हेलो हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ यो एक तलाको चाहिँ बल्ल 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 मस्काइसकेँ। अब यहाँको बाँकी नै छ सरसफाइ गर्न। यता त्यस्तै छ, उता माथि पनि सबै यस्तै छ। अब यो बिस्तारै बिस्तारै दिनैपछि अलिअलि अलिअलि गर्नुपर्छ। चिसो छ, मलाई टाउको दुखिहाल्छ, फेरि चिसो लागिहाल्छ, त्यही भएर थोरथोरै थोरथोरै। अब भोलि यसको गर्छु अनि पर्सि यसको। फेरि यस्तो खालको सिसाको यस्तो खालको भए त सलक सुलुक गइहाल्छ। यसलाई चाहिँ दह्रो नारी बनाएर मस्काउनुपर्छ साथीहरू, त्यही भएर एकैचोटि सकिँदैन, चिसो पनि लाग्छ, घाम लागेको छैन। बल्ल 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 बिहानभरि लाएर धोइसकेँ। यति चाहिँ मस्काउने चम्काउने गरियो। जुन नहेरी तिमीलाई हेरौँला ए हेरौँ। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ छ मेरो खानामा छ किनिमाकाे झाेल, यहाँ छ टमाटरको टिमुर हालेको अचार, यहाँ छ स्कुसकाे मुन्टा। खाना भइगयो, साथमा पानी छ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब चाहिँ खाना सुरु गर्नु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, किनिमाकाे झाेल नखाएको धेरै भइगएको थियो, आज खाउँ। यो किनामा चाहिँ मलाई मेरो भाइले छोडिदिरहेको थियो, त्यो उता विदेश जाने बेलामा धेर भयो अरे किनामा। अनि किनामा ल्याएँ, झिँगा बनाउन भन्क्यो। ल फर्स्ट बाइट लिएँ है त। दामी सुपर। करेलाको फर्स्ट फ्रेस फ्रेस मुन्टा मिठो। ल ओके ओके। सिक्किमबाट एउटा मेरो भ्युवर्स हुनुहुँदो रहेछ, उहाँले चाहिँ मुन्धुम ट्रेलको जाने त्यहाँसम्म आउने कसरी आउने भनेर सोध्दै हुनुहुन्थ्यो। झापाबाट बिर्तामोड या दमकबाट आउँछ बस जिप, त्यो चाहिँ डाइरेक्ट यहाँ दिक्तेल आउने पनि पाइन्छ, त्यसमा आउनु होला दिक्तेलसम्म। दिक्तेलबाट फेरि भोजपुर जाने बसमा चखेवासम्म जानु होला। अनि चखेवाबाट चाहिँ त्यहाँ पाउँछ होला तपाईँलाई गाइड गर्ने मान्छे पनि।
त्यहाँ चखेवामा गएर सोध्नुहोस्, पाउँछ जस्तो लाग्थ्यो मलाई। तर अब यति बेला अब पानी पर्न थाल्छ होला, अब तपाईँलाई अलि असहज पनि हुनसक्छ कि बा। म त पानी पर्ने बेला भयो नि त, अब जेठ लाग्न आँट्यो, लेक हो, पानी परि नै रहन्छ, त्यही भएर भनेको। ओडाहरूको व्यवस्था गरेर जानुभयो त भइहाल्छ। गाइड गर्ने मान्छेहरू पाइन्छ त्यहीँनिर, त्यहीँ सोद्धा पनि हुन्छ। सोध्दै सोध्दै जाँदा ठाउँ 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 ठाउँमा गोठ स्टे होला। हाम्रो मम्मी ड्याडी अनि मेरो बहिनी चाहिँ आफै जानुभएको थियो। त्यहाँ तपाईँले खेमहाङ रेकर्ड्समा हेर्नुभए पनि हुन्छ। खेमहाङ रेकर्ड्स हो कि केलेट भन्ने युट्युब च्यानलै छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ है। जानु चाहिँ मेरो मम्मी ड्याडी बहिनी पनि यस्तै जेठतिर गएको थियो, जानुभएको थियो। आउनुहोस्, हेर्नुहोस्, हाम्रो ठाउँ भ्रमण गर्नुहोस्। किनिमाको झोल भात। मुसाले बिगार गरेर यही छैन हाम्रो चाहिँ। हिजो बेलुका सेकुवा बनाउँदाखेरि बनाएर खाएको, मिक्सरमा पिसेर अचार, आज बेलुका मिक्सरको तारै सबै काटिँदैछ। बिहा आएको रहेछ। खोर्सानी बेसी भयो, खोर्सानी खोर्सानी।
ल साथीहरू, साथीभाइहरू, यो यति खाना चाहिँ खान सकिनँ मैले भन्दै यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all.